राम्रो सुन्दर बाटो बनेको छ। हाम्रो देश स्वर्ग बन्दैछ है। अब ग्यास निस्किँदैछ 50 वर्षलाई। ग्यास निस्केपछि त अनि त अरबी जस्तै ल्यान्ड क्रुजर चढेर हिँड्ने हो नि त नेपालीहरू नि। आयो नि त नेपालीको नि दिन अब त।
विदेशको बाटो र नेपालको बाटोमा केही फरक छैन है, नो डिफरेन्ट। यो खहरे खोला, खहरे खोला कटेर जब हामी छ, यो आबुखैरेनी गाउँपालिका तनहुँको कार्यालय हो। यो कार्यालयपछि यता अगाडिको बाटो चाहिँ आबुखैरेनी बजार सबै यही दुई लाइनको बाटो छ, पुरानै बाटो छ। बाटो बनाउनु पर्ने मुगलिनसम्म हो, तर झट्ट हेर्दा त आबुखैरेनीसम्म मात्र हो कि जस्तो देखिन्छ है। यहाँ चाहिँ चार लेनको बाटो चाहिँ यो जलविद्युत पावर स्टेसनले गर्दा यहाँ चाहिँ न यता बढाउनु मिल्छ न उता बढाउनु मिल्छ, ल बढाउन मिल्दैन होइन। दुई लाइन यही नै हुन्छ भने दुई लाइन पारिपट्टिबाट बनाउने प्लान छ।
हेलो, हाई, नमस्ते। अहिले म पोखरा बजारमा छु। अब यहाँबाट मुगलिनसम्मको बाटोको अवस्था के कस्तो छ त्यो देखाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
पोखराको 0 किलोमिटर आइपुगेँ। अब यहाँबाट म देब्रे पृथ्वी हाइवेतिर जाँदैछु। अब सिधा पृथ्वी चोक हुँदै म मुगलिनसम्म पुग्नेछु। बाटोको अवस्था के कस्तो छ म देखाउने छु। बाटोमा गाउँ बस्तीहरू सबै देखाउँदै म पोखराबाट मुगलिनसम्मको बाटोमा बाटोको अवस्था कस्तो छ र बाटोमा रहेका गाउँ बस्तीहरू देखाउँदै मुगलिनतर्फ म लाग्नेछु। बाटोको अवस्था के कति अपडेट भयो र हाम्रो यहाँ पोखरा बजारमा बाटो के कस्तो बनेको छ त्यो पनि म देखाउने छु।
यो अहिले हामी अगाडिको माथिको यो हरियो यो पेडेस्ट्रियन ब्रिज हो, एकदम राम्रो बनेको छ यहाँ।
एकदम भिडभाड छ अहिले। अब हामी सिग्नलमा रोकेका छौँ। पोखरा बजार साँच्चैकै एकदमै सुन्दर बजार बनेको छ। सिग्नल छ ठाउँ ठाउँमा, सिग्नल, पेडेस्ट्रियन ब्रिज। यतिको त हाम्रो भरतपुरमा पनि अहिलेसम्म एउटा सिग्नल पनि राख्न सकेको छैन। बिस्तारै राख्ला, राख्ने कुरो त भइरहेको छ। अहिले हामी सिग्नलमा जाममा बसेका छौँ। यहाँ पृथ्वी नारायणको मूर्ति पनि राखिएको छ। अब यो चोक कट्ने बित्तिकै अब हामी गाउँ बस्तीहरू देखाउँदै, बाटो देखाउँदै तपाईँहरूलाई मुगलिनसम्म पुर्याउनेछौँ।
यो चोकमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको मूर्ति राखिएको छ, स्ट्याच्यु, र यसलाई पृथ्वी चोक पनि भनिन्छ। पर्यटकीय नगरी पोखरा बजारलाई पनि अब हामी छोडेर मुगलिनतर्फ जाँदैछौँ।
दाहिनेपट्टिको पोखरा बस पार्क हो। पहिला त खत्तमै थियो, एकदमै राम्रो थिएन भने अहिले चाहिँ दोकानहरू राखिएको छ। यो सेती पुल हो यो। पोखरा बजारमा पनि यो एक साइड चाहिँ बाटो फिनिस भएछ भने अर्को साइड चाहिँ फिनिस हुन बाँकी नै छ, सुरुवात भएको छैन अर्को साइड चाहिँ। ए भयो रहेछ ल, उता नि सकियो रहेछ ल। जस कम्प्लिटली भएको छैन, यताको चाहिँ कम्प्लिटली फिनिस भइसकेको छ। ठुलो हेभी गाडीहरू चाहिँ चल्न दिएको छैन दाहिनेपट्टि साइडमा। साइडको चाहिँ बनाएको छैन है, अझै कम्प्लिट भएको छैन। सबै यही बाटो आउने जाने गर्दो रहेछ ल। यताको गर्न बाँकी नै छ। दुई तरफ वाल लगाइसकेको छ भने उता पनि अब ढल निकास सबै राखिसकेको छ भने अब ओहो बाटो त यो झर्दा भन्दा यो चढ्दा कम गाह्रो हुन्छ। डबल लोड पऱ्यो भने खुट्टै टेक्दैन, मान्छे लड्छ। विजय खोला पुलनिर चाहिँ कहिले बनाएर भ्याउँछ होला हौ, जहिले हेऱ्यो नि उस्तै। ल यता यो बाटोको केही सुरुवातै भएको छैन है, यतातिर केही बनाएकै छैन। ल सायद पुल बनाउने होला, पुल त नयाँ बनाउनु पर्यो। पुल नयाँ बनाउनु पऱ्यो भने यति त पिच गर्दै हुन्थ्यो नि। यता बनाउँदैछ है पुल। ल यता पुल बन्दै रहेछ। ल यो नयाँ पुल यता बन्दैछ है। उता पनि जग राखिसकेको छ, यता नि जग लगाइसकेको छ। अब बिचमा यहाँ केही हुँदैन होला। झन् घुमायो बाटोलाई त, यतापट्टि राख्नु पर्नेमा यतापट्टि पो राख्दै त। यो बाटो झन् घुमाउरो हुनेछ। विजय पुलको बाटो चाहिँ मजाले झन् घुमाइदिएछ। ठिकै छ, घुमाए पनि बाटो राम्रो होस्। अब होला, अब प्राविधिक कारणहरू त्यस्तै कारणले गर्दा होला। यता घर पनि जाने भएर होला सायद, होइन? धेरै क्षति पनि गर्नु भएन नि विकासको नाममा, त्यही भएर होला अलिक घुमाउरो बनाइदिएछ है। पुल चाहिँ यता हाल्न पर्ने, यता दाहिनेतिर हाल्न पर्ने, देब्रेतिर हालेछ पुल चाहिँ। ल 20को 19 केही पनि भएको छैन यहाँ। यसो ग्राभलिङ गर्दै, यसो ग्राभिङ हालेर, ग्राभलिङ त हालेछ, अलि लेभलिङ गर्दै हुन्थ्यो नि यो बाटो। हेत्तेरिका, उयो पुरानै बाटोले साथ दिइरहेछ उतापट्टि त। ल हेर्नुहोस् है, यो विजय पुल क्रस हुँदा र विजय पुल क्रस नहुँदाको दृश्य चाहिँ खतमै छ बाटो। बाटो यहाँसम्म पिच आएर टुङ्गिएको छ। यहाँबाट यता चाहिँ आएपछि फेरि बाटो राम्रो छ। जे होस् पहिला जस्तो धुलो चाहिँ खानु पर्दैन। बाटो पानी हाले हो कि अब माथिबाट हालेको हो, मेसो भएन। ल यता चाहिँ बाटो सही छ है, तर एक लाइनको मात्रै बाटो बनेको छ यता। उताको लाइनको बाटो चाहिँ बनाउनै छ है, अझै बन्नै छ, केही सुरुवात भएको छैन। यता चाहिँ अलि भएछ, यता चाहिँ काम भएर छ। फेरि दाहिनेपट्टि पनि पिच भइसकेको रहेछ त, पिच भइसकेको छ, यता चाहिँ भइसकेको छ है। दुईतिरै बाटो एकदमै 4 लेन होइन, यहाँ त 6 लाइनको बाटो भएको छ है। 6 लाइन जस्तो देख्छु, पछि अब मार्किङ गर्दा थाहा हुनेछ। यहाँ चाहिँ पुल बनाउन रहेछ, बल्ल पुल बनाउने बल्ल काम सुरुवात भएको छ यहाँ। बाटो चाहिँ यहाँ खत्तमै छ है। यहाँ पुल बनाउँदै, कलपट बनाउँदै रहेछ, पुल होइन कलपट हो। यो कुन चाहिँ बाइक हो, निकै कुदाएको छ त। ल है साथी हो, कहिलेकाहीँ कम्पिटिसन पनि गर्नुपर्ने हुन्छ, किनकि यो पानी परेको उसमा छिटो बाटो क्रस गर्नुपर्ने हुन्छ। अब उनीहरू पनि ए पानी पऱ्यो पानी पऱ्यो, अब यता रोक्नुपर्छ, रोक्ने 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 रोक्ने, खोइ जाने खोइ देब्रे जाने बाटो, खोइ देब्रे जाने बाटै पाएन, कताबाट जाने देब्रे, देब्रे जाने कताबाट हो? पानी पर्यो, चिया खाने ठाउँतिर गएर रोकौँ भनेको चिया खाने ठाउँ कता हो त्यहाँ? यो असारमा यस्तै हो, असार महिनामा। त्यहाँ पानी परेर म एकछिन रोकेर बस्ने भएदेखि बस्या बसै हुन्थ्यो।
पोखरालाई पनि बिदाई गरेर अब फेरि यहाँ परेछ पानी। ए, एक किलोमिटरमा पानी पर्छ, अर्को किलोमिटरमा पानी पर्दैन। ए, अलिअलि रुच्छ, केही हुँदैन। खै ठुलै पर्यो त है, पानी ठुलो पर्यो। कहाँ रोक्ने त है, फेरि छैन पानी। यस्तो पनि छ नि, कहाँ कम्प्लिट भएछ बाटो? मुगलिन पोखराको बाटो कम्प्लिट कहाँ भएछ? भएको छैन नि। यो विजय खोला एरिया कटेर यता आएपछि राम्रो नराम्रो दुइटै छ है बाटो। यहाँ त 20 को 19 पनि बल्ल खन्दैछ। यो पुरानो बाटो हो, यो जुन म हिँडेको पुरानो बाटो हो, भनेपछि उतापट्टि बल्ल खन्दैछ। खोइ यहाँ त सुरुवातै छैन त, बल्ल बल्ल उता चाहिँ खोइ खनेको हो कि के अरे, केही पुरपार केही छैन है। यहाँ काम भएको छैन, कति नै भएको छैन यहाँ काम। यहाँबाट यता आएपछि फेरि छ है बाटो, दाहिने तर्फ बाटो भएको छैन, देब्रे तर्फ बाटो छ फेरि। ल उतापट्टिको ग्राभल राखेको छ, ग्राभललाई अब मात्रै राखेको छ है। मजाले डाँडा घाम लागेको छ, त्यहाँ पानी पऱ्यो भनेर बस्ने भयो कि बर्बाद हुन्थ्यो मेरो, त्यतै बास हुन्थ्यो। पानीको छिट्टा त हानिरहेको छ अझै पनि। बाटो यता पनि बनेको छ, उता पनि बनेको छ। आहा, ल यहाँ चाहिँ दुईतर्फी नै छ है, बिचमा फुल राख्न बाँकी छ होला। यताको बाटो फेरि बनेको छैन है, बाटो बनेको छैन। ल दाहिने तर्फको बाटो चाहिँ नो क्लियर है। ल हेर्नुहोस् त, फेरि त्यहाँबाट फेरि बनेको छ यस्तै, तर कम्प्लिट भएको छैन है यो एरिया यहाँबाट यता चाहिँ कम्प्लिट भएको छैन। अब यहाँबाट यता चाहिँ कस्तो छ अब देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। अहिले म पोखराबाट अब मुगलिनसम्मको मेरो यात्रा हुनेछ होइन। अब त्यहाँसम्मको बाटो म देखाउने कोसिस गर्नेछु। गगनगौडा बजार यो एरिया चाहिँ दुईतर्फी नै पिच भएको छ, कम्प्लिट भएको छ भने यतातिर यो झद्रा झुद्रो के हो यो मान्छे हिँड्ने पेटी चाहिँ सफा भएको छैन होइन। ल गगनगौडा बजार कटेर आएपछि बाटो कम्प्लिट छ है। अब यहाँबाट सायद आबु खैरेनीसम्म कम्प्लिट होला जस्तो लाग्छ है। अब अलिअलि यो राम्रो बाटो भएपछि त कुदिहाल्छ के, कुदाउनु हुन्न नि यो बाटो। लामे आहाल, ल लामे आहाल पनि क्रस भयो, बाटो एकदम कम्प्लिट छ है। अब भिडियो होइन, पोखराबाट मुगलिनसम्मको बिचको बजारहरू सबै म यस भिडियोमा देखाउने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, फुटाउनु भएन। यहाँ चाहिँ पुल बन्दैछ है, यो दाहिने तर्फ चाहिँ यो चाहिँ पुरानै पुल हो, यो पुरानै पुल हो भने अनि बाटो चाहिँ दाहिने तर्फ बनिसकेको छ है। यो कुन ठाउँमा आयो? कोत्रे है, कोत्रे तनहुँ जिल्ला रहेछ यो। ल कोत्रेमा चाहिँ त्यो पुल चाहिँ पुल भन्ने कि कलपट भन्ने बन्दैछ यहाँनिर चाहिँ। भनेपछि यता चाहिँ फिनिस भइसकेको छ। बिचको यो डिभाइडरमा चाहिँ अब यसलाई चाहिँ लेभलिङ गरेर यसमा नि चाइनिज दुबो नै लगाउने होला, जस्तो उता चाइनिज दुबो लगाएको छ भने। र यहाँ चाहिँ डिभाइडरको काम चाहिँ कम्प्लिट नभएर चाहिँ गर्दै रहेछ। ल हेर्नुहोस् त, लगाएर पनि के हो भत्किया जस्तो छ यो डिभाइडरहरू। अब काम विशेषले होला, यहाँ पनि भत्काइदिएछ। र यहाँ चाहिँ अब के कारणले हो वानतर्फी छ है यताबाट चाहिँ। अब हामी यता चाहिँ बन्दै होला बाटो, अझै फिनिस भएको छैन यता।
वान लाइनको बाटो बन्यो, त्यतिले पनि हामीलाई ठुलो राहत भएको छ। आहा ल हो त, यता पनि बन्दैछ है बाटो। यो देब्रे तर्फमा चाहिँ अझै बनाएर सकेको छैन, तर यो एक लाइन बाटो बन्नाले, यो लाइनको बाटो बन्नाले पनि धेरै हामीलाई चाहिँ सहज हुने र समयमा पुग्न पाएको छ। यो लाइनको बाटै बनेको छैन। ल हेर्नुहोस् त, ग्राभलहरू ल्याएर थुपारेको छ। ल हेर्नुहोस्, कामै सुरु भएको छैन यता। उता कुनातिर चाहिँ वाल लगाउँदैछ। यो अहिले यो बाटो नयाँ बनेपछि कुन ठाउँमा आयो कन्फ्युज हुने के, कहाँ आयो कहाँ आयो जस्तो हुने। ल यता चाहिँ दुई लाइनको बाटो बनेको छ है। अब यो कुन बाटो जाने, यतैबाट हो कि उताबाट? यतैबाट हो, यतैबाट हो जाने। ल यो कुन ठाउँमा आयो, ठाउँ नै कन्फ्युज भएर नचिन्ने भएछ क्या। दुले गौडा रहेछ है, दुले गौडा पनि चिन्न नसक्यो भगवान्।
हो मेरो यात्रा, हो यो हो मेरो यात्रा, हिमाल पहाड तराई हुँदै मेची महाकाली पुग्ने हो, गाउँ सहरको सार बुझ्दै उकाली ओह्राली हिँड्ने हो। यो हो मेरो यात्रा, हो यो हो मेरो यात्रा।
यहाँ पनि बाटो बनाउँदैछ है। ल हेर्नुहोस्, एकतर्फी पो कम्प्लिट भयो, दुईतर्फी कहाँ कम्प्लिट भएछ। ल यो दुलेगौडा कटेपछिको बाटोको दृश्य यस्तो छ है। ल हेर्नुहोस्, ओ बल्ल वाल लगाउँदैछ, रिटेनिङ वाल भित्तातिर। ल यहाँ पनि पुल बनिसकेको छ। पुल पुरानो हो कि नयाँ? पुरानो पुल पो त। ल यहाँ पनि साँघुरो छ है बाटो। अब उताको बन्दैछ, देब्रे साइडको बन्दैछ।
यो बाटोमा यात्रा गर्दा मनको गीत गाइरहेछु, सुख दुःखलाई सँगै बोकी गन्तव्यतिर हिँडिरहेछु। यो हो मेरो यात्रा, हो यो हो मेरो यात्रा।
यहाँ चाहिँ अफरोडको बाटो अलिकति छ है, पानी पऱ्यो भने चाहिँ चिप्लिने सम्भावना हुन्छ। यहाँ चाहिँ पहिरोलाई राम्रो रिटेनिङ वाल दिएर, पहिरोको रिटेनिङ वालै भत्काइदियो रहेछ त्यता त। तेरिका। उतापट्टि साइडको बाटो अझै कम्प्लिट छैन, उतापट्टि साइडमा अझै गाडी गुडेको छैन। यो साइडमा मात्रै गाडी, तर मोटरसाइकलहरू यो लोकल स्थानीयहरू चाहिँ आइरहेछ भने त्यतापट्टिबाट जानुपर्ने हो। म त्यतापट्टि बाटो जाने बाटो बन्द गरिदिनाले गर्दा म यो बाटो हिँडिरहेको छु। यो भनेको उताबाट आउने बाटो हो।
मेरो चिया खाने ठाउँ पनि आयो।
मेरो कृष्ण भाइको कता हो? ऊ यही हो के हो? खै त बोलाइदिनु न।
अनि दाइलाई बोलाइदेऊ त।
के के पाइन्छ यहाँ?
हजुर?
के के पाइन्छ?
पाइन्छ, मोमो चाउमिन बस्नु न।
ए ल ल, के नाम यो उसको क्याफेको?
हजुर?
क्याफेको नाम के हो? ल, पिज्जा, बर्गर, बिरयानी, झोले मोमो, मोमो, चाउमिन, किमा, नुडल, कफी सबै पाउँदो रहेछ यो के अरे थर्पुमा। यो थर्पुको के नाम हो? नाम चाहिँ देखेन। ए ग्रेस क्याफे एन्ड रेस्ट्रो। ओहो भाइ, चिन्यो नारायण दालाई? नारायण दाईले चिन्यो? सब ठिकठाक? ए ल चिन्यो बल्ल पो। ल के अरे नाम हाम्रो? ग्रेस क्याफे रेस्ट्रो होइन? ल अगाडि अझै बनाउँदै हो? ए ल ल ल। अनि यो कुन चाहिँ गाउँपालिका? यो
म्याग्दे 4, म्याग्दे गाउँपालिका, थर्पु तनहुँ।
म्याग्दे गाउँपालिका।
थर्पु तनहुँ, तनहुँ पो रहेछ यो त। ए ल भाइ, एकदम खुसी लाग्यो भाइसँग भेटेँ। म अस्ति नैबाट भेट्छु भनेर आएको होइन। ल म अब आउँदाखेरि कतै पस्दैन, भाइकै आएर खाने गर्छु है। राम्रो बनाएर रहेछ। ल बाटोमै रहेछ होइन यो त। ल अनि भाइ कस्तो छ व्यवहार, सब ठिकठाक छ? कति वर्ष भयो यो चलाएको? 1 वर्ष भयो। बिजनेस सही छ नि होइन? के अरे यो ठाउँको नाम थर्पु होइन? यो खानाहरू सबै पाइन्छ यो? पिज्जा, बर्गर, बिरयानी, झोले मोमो, आइटमहरू सबै, कफी सप सबै छ होइन?
यो बनाएपछि उतापट्टि
ए यहाँ अगाडि राख्ने अब? ल अगाडि राख्नुहोस्। ल ठिक छ, एकदम राम्रो लाग्यो। ठ्याक्क बाटोमा छ। साइनबोर्ड एउटा यहाँ पनि हुनुपर्छ है, यहाँ नि एउटा हुनुपर्छ।
यहाँनिर एउटा राख्छु।
ल है त, ल ल ल लागि। यो बाटो चाहिँ अझै फिनिस भएको छैन कि यहाँ हो? ल भएको छैन अझै। त्यता चाहिँ गाडी गुडेको छैन, गुड्न त गुड्यो, यताबाट आउने गाडी चाहिँ त्यता जान दिएको छैन, कुनै बन्द छ त्यता बाटो। अझै त्यो फेरि अर्को एक लेयर फिनिसिङ गर्न बाँकी जस्तो लाग्छ। हो त, ऊ पिच गर्दै रहेछ। फाइनल पिच हुन बाँकी छ। ल फाइनल पिच हुँदै रहेछ क्या हो? फाइनल पिच हुँदै रहेछ यहाँ। ल उता पनि फाइनल पिच भएको छ। यो थर्पु कटेपछि यसरी रोड बन्द गरेको छ कि बाटो बन्द छ, उता जानै दिएछैन। अब मार्किङ गर्न मात्र बाँकी छ। अब केही समयपछि यसलाई मार्किङ पनि गर्छ होला। यहाँ चाहिँ दुई लाइन नै फिनिसिङ भइसकेको छ बाटो, यो यताको पनि उताको पनि है। आहा, विदेशै जस्तो छ है बाटो त।
यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा, हिमाल पहाड तराई घुम्दै, मेचीदेखि महाकाली पुग्दै। यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा। यो बाटोमा यात्रा गर्दा मनको गीत गाइरहेछु, सुख दुःखलाई सँगै बोकी गन्तव्यतिर हिँडिरहेछु। यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा। वीरताका मोडहरू पार गर्दा हिम्मत उचाइमा पुग्छ, पहाडहरू बोल्छन् थाक्ने होइन, यात्रा कहिल्यै रोक्ने होइन। यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा।
दमौली पुल आउन लाग्यो। यहाँनिर चाहिँ थोरै यस्तो कच्ची बाटो छ है। अब यो पुल पारी कस्तो छ त्यो पनि देखाउने छु। दमौली बजार आइपुग्यो है। दमौलीको यो पुल, ओहो पारिपट्टि त बाटो त पुरै वाल साल लगाएर ओहो दामी बनाएको छ त यहाँबाट हेर्दा त। यो दमौली पारीको दृश्य है। र नयाँ पुल चाहिँ उता छ है। नयाँ पुल पनि स्पान ढलान हुँदैछ है, त्यहाँ गडर राखेर। र यता चाहिँ यहाँ चाहिँ गडर राख्न बाँकी रहेछ। यहाँ एउटा दुईवटा र उताको स्पान ढलान पनि भइसकेको छ है। हो, स्पान ढलान पनि भइसकेको छ। ल गडर राखेर पनि स्पान ढलान भइसकेको छ। ल गुड। अब दुई ठाउँमा चाहिँ दुईवटा पिलरमा चाहिँ गडर राख्न बाँकी रहेछ। कतिवटा चार चारवटा आठवटा त होला नि, एउटामा चारवटा हुन्छ। ल यहाँ चाहिँ अलिक कच्ची बाटो छ भने अब यहाँ यो कच्ची बाटो कहाँसम्म छ त है?
तनहुँ जिल्लाको सदरमुकाम दमौली पनि आइपुग्यो।
ल यहाँनिर कस्तो होचो र अग्लो थियो बाटो, आहा, यहाँ त दामी बनाएछ त बाटो। यो ट्रकको धुवाको धुलो नि कति उडाएको। ल डिभाइडर पनि राखेर बिचमा चट्ट यताको गाडी यताबाट पनि यो किन यता आयो, आफ्नो लेनबाट नहिँडिकन। हुन त यता दाहिनेपट्टि जाने होला, स्थानीयहरू होला। ल ल है, दमौलीमा पनि बाटो क्लियर बनिसकेको छ है साथीहरू। मेरो यो दमौली आयो, दमौलीको यो देब्रे साइडमा पनि पिच भइसकेको छ र दाहिने साइडमा पनि भइसकेको छ र यता माथि जाने बाटो पनि पिच भएछ है। ल हेर्नुहोस्, माथि जाने बाटो पनि पिच गरिसकेको छ। दमौली एकदम चेन्ज भएछ, एकदम चेन्ज। ल त्यहाँ पुलमा अलिकति थोरै पुलको मुखमा कच्ची बाटो छ वारी र पारी, त्यही 50-100 मिटर होला, धेरै होइन है। त्यो 100 मिटर 50 मिटर भनेको धेरै होइन। होइन कस्तो सिधै नहेर्दै नहेरेको यता पट्टि देब्रेपट्टि हेरेर क्रस गर्नुपर्छ नि। ओहो ल अब यहाँ चाइनिज दुबो राख्ने होला त, उताबाट पोखरातिर चाइनिज दुबो लगाएको छ। चपेटा ल्याएर कहाँबाट ल्याएको भनेको काठमाडौँबाट ल्याएको भन्छ। अब हेरौँ यहाँ पनि त्यही राख्ने होला। ल पुरै पिच भएछ है, फाइनली पिच। दमौलीमा पुरै पिच भएको छ। वाउ, रङ पनि लाउँदैछ है, रङ लाउँदैछ, कालो र पहेँलो रङ पनि रङ लगाउने छ। आज असारको 21 गते कि 22 गते हो आज, कन्फ्युज भयो म, 19 गते।
घामले पोल्दा छाया खोजे, अँध्यारोले छोप्दा उज्यालो खोजे, हाँसो खुसी दुःख पीडा सबै भोग्दै अघि बढे। यो हो मेरो यात्रा, यो हो मेरो यात्रा, यो हो मेरो यात्रा।
यो दमौली कटेपछिको दृश्य है, यो फिनिसिङ भइसकेको थियो यो बाटो। ल हेर्नुहोस् न, उता नि पिच छ, ल यता पनि पिच छ। यो रिटेनिङ वाल नलगाएर रहेछ, नलगाउनु। आहा कति सफा। ल यस्तो नि, पहिला कति फोहोर थियो यहाँ, आमामामा कस्तो फोहोर थियो त्यहाँ, के बसेर खाने यस्तो ठाउँमा नि भनेको। अहिले त बाटो बनेपछि त यति राम्रो पो हुँदो रहेछ त। ल यो पनि यहाँ, यो पनि कुन दिन भत्किन्छ है, भत्की झरिसकेको छ त यहाँ पनि। रिटेनिङ वाल किन नलगायो होला? ल अहिले यही बाटो टु लेनको बाटो भएछ है। पहिला उताबाट हिँड्थ्यो भने अहिले यही नै ओह्रो दोहोरो गर्ने, उताबाट आउने बाटो नि, उताबाट आउने गाडी पनि यही बाटो, यताबाट जाने नि गाडी पनि यही बाटो भएछ, त्यहाँ पहिरो जानाले गर्दा। ल हेर्नु त, कटिङ काटेपछि त वाल लगाउनु पर्छ नि यहाँ। यहाँ वाल नलाउनाले गर्दा यसरी पहिरो आएछ। रिसर्च गर्नु पर्यो नि, गाडीलाई लाग्ला रे होइन, त्यो माथिबाट खसेको पहिरोले भोलि यात्रुहरूलाई घाइते हुनसक्छ। त्यो पहिरो आएको बेलामा जोखिमपूर्ण यात्रा हुनसक्छ यो होइन। त्यसैले यात्रालाई सुरक्षित गर्नको लागि चाहिँ यो भित्तातिर पनि रिटेनिङ वाल लगाउनु पर्छ। तपाईँको यो हेर्नु न, काटेर यत्तिकै छोड्दैछ कि यसमा रुखपात रोप्नु पर्यो, नत्र भने यत्तिकै छोड्यो भने त यी यस्तो ढुङ्गामा पर्दैन, ढुङ्गाहरूमा पर्दैन। माटो, रातो माटोको कटिङ काटेपछि त्यहाँ चाहिँ वाल लगाउनै पर्छ, कि रुख रोपिदिनु पर्यो कि वाल लगाउनु पर्यो, दुईमा एउटा हुनपर्छ। फुल पनि रोपिसकेको छ यहाँ त, जेब्रा क्रसिङ राखेको छ। आहा, मार्किङ गरेको छ है बिचमा पनि, दुईटा गाडी, दुई लेन गाडी हिँड्न पायो यहाँ, उता दुई लाइन यता दुई लाइन, दुईतिरै पुरै मार्किङ गरेर भ्याइसकेको छ, फिनिसिङ है। ल हेर्नुहोस् त, आहा कति राम्रो बाटो, एकदम राम्रो, एकदम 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 एकदमै राम्रो। ल हेर्नुहोस् त, ल यहाँ कफी सप पनि रहेछ यता दाहिनेपट्टि साइडमा।
आहा, कति राम्रो बाटो हो। रिटेनिङ वाल खोइ, बिना वालको त्यत्तिकै काटेर अनि पिच बाटो बनाएको। यस्तो गल्ती काम नि गर्नुहुन्छ? त्यो त झाडा टार्ने काम भयो नि त। अब त्यसको लागि छुट्टै अर्को बजेट निकाल्न पर्छ। अब त्यो बाटो बनाउने अब जुन ठेकदारको कन्ट्र्याक्टरमा अब त्यो इस्टिमेटमा थिएन होला, उसले किन गर्थ्यो नि? त्यसमा चाहिँ अब हाम्रो अब सम्बन्धित निकायको ध्यान जाओस् होइन। यो पनि के हो के हो, यो त ढुङ्गा छ है, ढुङ्गा हुने ठाउँमा त किन परेर। ल, जहाँ जहाँ माटो छ चेक जाँच गरेर होइन, यो विक छ कमजोर छ भनेदेखि त्यहाँ चाहिँ लगाउनु पर्यो रिटेनिङ वाल, छुट्टै बजेट निकालेर। ल हेर्नु त, यो बाटो सबै खत्तम हुने भयो। अब त्यो पिच चाहिँ अब जाने भयो त, त्यत्रो ढुङ्गा पिचमा खसेपछि त पिच त अनि भत्किन्न। ल हेर्नु त, गाडी किन यो बाटो आएछ भने त यहाँ बन्द रहेछ र पो त। ल अलिअलि कमी कमजोरीहरू भएछ, अब आउने छुट्टै बजेटले यसमा यो पनि झर्छ, यो सबै माटो रहेछ। त्यसमा रुख रोप्यो भने त, बिरुवाहरू रोप्यो भने केही थाम्न सक्छ, जस्तै यो यिनीहरू भनौँ न, यो झारहरू उम्रेछ नि त, यसले चाहिँ थाम्छ है। केही रोपेको छैन, त्यत्तिकै कटिङ काटेर चाहिँ छोड्दैछ, अनि कहाँ हुन्छ। ल के अरे यो दमौली कटेर यता आएपछि चाहिँ बाटो पुरै 4 लाइनको बाटो है, यताबाट 2 लाइन उताबाट आउनु 2 लाइन, 4 लाइनको बाटो कम्प्लिट भएको थियो भने रातो माटोमा रिटेनिङ वाल लाउन पर्ने थियो, नलाउनाले गर्दा पहिरो आयो गएर फेरि बाटो दाहिनेपट्टि साइडको चाहिँ ठाउँ ठाउँमा अवरुद्ध भएको छ। उतापट्टिको पुल चाहिँ अब फिनिस भइसकेको जस्तो छ होइन, कम्प्लिट भइसकेको जस्तो छ। यहाँ बनाउने काम भइरहेछ, काम चाहिँ चलिरहेछ। त्यो बाटोको साइड साइडको वालहरू लगाउँदैछ यी यस्तै। ल डुम्रे पनि आइपुग्नु लाग्यो। ल डुम्रे आउनु लाग्यो है। ल डुम्रेमा फिनिसिङ भइसकेको छ कम्प्लिटली है, कतै छैन है। यो दमौली कटेर यता आएपछि दुई दुई लाइन 4 लाइनको बाटो चाहिँ कम्प्लिट भइसकेको रहेछ। अब यो बाटो कहाँसम्म छ है त, भिडियो हेर्दै जानु होला। यो चाहिँ डुम्रे बजार है, यहीँबाट हो मनाङ जाने, मनाङ जाने बाटो। मुस्ताङ चाहिँ होइन है, मुस्ताङ पोखरा बाटो हो भने मनाङ जाने यही डुम्रे बजारबाट हो। फेरि यहाँबाट देब्रे, यहाँबाट देब्रे यसरी जाँदा हुन्छ। अब गाडी चाहिँ छिर्दैन, यहाँ मोटरसाइकल चाहिँ जान मिल्छ, गाडी जाने बाटो चाहिँ यही नै हो। यो मनाङ जाने बाटो यही हो है, मेन बाटो यही हो, अरू बाटो छैन। मनाङ जाने बाटो यही नै हो है मेन बाटो भनेको। मान्छे मनाङ र मुस्ताङ उस्तै उस्तै होला, एउटै होला बाटो जस्तो सोध्छ नि होइन। मनाङ र मुस्ताङ मान्छेले एउटै सोध्छ, तर होइन। मनाङ जाने यहाँ डुम्रे बाटो हो, यो बाटोबाट जान्छ मनाङ भने मुस्ताङ जानलाई चाहिँ पोखरा पुग्नुपर्छ। पोखराबाट कुस्मा हुँदै बेनी हुँदै जाने हो। ल कम्प्लिटली फिनिस भइसकेको छ है। यो ठाउँ कहिले प्रगति भएन, जहिले हेर मान्छे नै छैन जस्तो कि चेन्ज भएन कि। ल यहाँ किराना पसलको ठुलो दोकान थियो यहाँ, अब ढोका खुल्ला छ, झ्यालहरू सबै माथि खुल्ला छ, मान्छे नबसे जस्तो बसेको छैन। यो घरमा मान्छे छ र छैन होइन, ढोका त्यत्तिकै खुल्लै हो। यो घर के यो दुईटा साउ थियो नि किराना पसल, ठुलो दोकान थियो नि पहिला, छ र मान्छे? मान्छे नबसेको घर जस्तो छ त। डुम्रेमा कति राम्रो घर बनायो, यो पुरानो घर भत्काएर यहाँ त उस्ता उस्तै रहेछ। बन्तेपुर गाउँपालिका हो क्या यो, विमल नगर 4 तनहुँ नै पर्छ। यातायात व्यवस्था कार्यालय यहीँ नजिक छ भने यहाँ धरहराको सानो स्याम्पुल पनि बनाएर छ यहाँ।
बनाएको छ। नयाँ नौलो मान्छे नयाँ मान्छेले बनाउँछ कि। चुन पहरा पहिला एक लाइनको थियो भने उतापट्टिको लाइनको मात्रै बाटो थियो, दुई लाइनको थियो भने यो बाटो पनि 4 लेनको बनिसकेको छ। र यो बिचमा मार्किङ गर्न बाँकी रहेछ। यो कस्तोसँग बनाएको छ, खोलाले लान्छ भन्ने भन्छ कसैले, के तरिकाले बनाएको छ यो? यो खोला उर्लेर आउँछ भन्छ होइन, कसरी बनाएको छ तल हेरौँ न त है। यसको बेस कस्तो छ। ओहो, के हो, ग्याबिङ वाल पो लगाएको तल, ग्याबिङ वाल माथि ढलान पो गरेछ त। उता चाहिँ मेसनरी रहेछ, ठाउँ ठाउँ कतै मेसनरी कतै ग्याबिङ वाल लगाएर छ, बिचबिचमा मेसनरी फेरि ग्याबिङ वाल, बिचबिचमा मेसनरी ग्याबिङ वाल लगाएको छ। अब यो खोला चाहिँ अब बर्खा लाग्न लाग्यो, अब यो खोला बौलाएर कहाँसम्म आउँछ, यसले असर नगर्दै त हुन्थ्यो। र यता पनि ओहो डरलाग्दो रहेछ त, यो ढुङ्गाहरू झर्ला जस्तै छ है, वाल नलाइदिए रहेछ। अब यो फुसफुसे ढुङ्गा भयो भने त कच्ची खालको स्ट्रङ भयो भने त यो झर्दैन, न त यो ढुङ्गा झरेर कुन चाहिँ मार्छ भन्ने रहेछ। ढुङ्गा त झर्लै जस्तो छ, यो सबै ढुङ्गा चलाइदियो रहेछ कटिङ गर्दा। नझर्दै त राम्रै हो होइन, झऱ्यो भने त यसले त ठहरै पार्छ त। ल यो बाटो पनि उताको अग्लो छ है। ल हेर्नु, उताबाट आउने गाडी धेरै माथिबाट गएछ, यो चाहिँ तलबाट, हामी चाहिँ तलबाट गएछ है। यो चाहिँ झन्डै 2 मिटर अग्लो छ है त्यो बाटो। ल हेर्नु त गाडी कति माथिबाट गएछ, उठेर हेर्दा पनि देखिँदैन, अलिअलि देखिन्छ। ल यो बाटो नि फिनिसिङ भइसकेको छ। यो विमल नगर यताको चुनपहराको बाटो पनि धेरै राम्रो बनिसकेको छ। अब यहाँका रेस्टुरेन्टहरू मजाले चल्छ, अब धुवा धुलो रहित छ यो बाटो। यस्तो राम्रो भएछ। खोइ हिलो असारमा पनि छैन त, सुक्खा छ हौ, पानी पर्छ, पानी एउटै बाटोमा सोच्दैन, चट्ट तर्केर जान्छ। बाटो एकदम राम्रो बनेको छ, बन्दैछ नेपाल है। ढिलो ढिलो भए पनि बन्दैछ है। ढिलो चाहिँ ढिलो हुन्छ काम चाहिँ है। अब नेपाली जनताहरू चाहिँ बेस गरी आत्तिन्छन् है, आत्तिएर गाली पनि गर्छन्। अब ढिलो भएपछि होइन, टाइममा नसकेपछि त्यो त कराइहाल्छ नि। अब जनताहरूलाई त सबै थाहा छ नि, अब उनीहरूले काम नगरे पनि यो एग्रिमेन्ट कतिको भएको दिल चासो त सबैले राख्छन् नि। 4 वर्षमा सक्ने हो भन्छ, अनि 8 वर्ष नसक्दा 4 दुना डबल 8 वर्ष नसक्दा अनि गाली खाँदैन, जनताहरूले गाली गर्दैन। यो हुन गएको हो। तर यो बाटो चाहिँ एकदम उस भयो होला, तर यो चाहिँ टाइममा छिटो सकेको यो बाटो चाहिँ है। यसलाई त धन्यवाद दिनुपर्छ यो कन्ट्र्याक्टरलाई। आहा, यो कालो र पहेँलोले राति ड्राइभ गर्दा चाहिँ एकदम सेभ गर्छ है साथी हो, एकदम राम्रो काम भइरहेछ। यो नलगाइकन यत्तिकै छोडिदिने भएदेखि त अलि सेफ्टी हुन्थेन भने यसले धेरै सेभ गर्छ राति ड्राइभ गर्दा। ठ्याक्कै विदेशमा केही फरक छैन, विदेशको बाटो र नेपालको बाटोमा केही फरक छैन है, नो डिफरेन्ट। आहा, त घरहरू त्यत्तिकै टल्किने राम्रो देखाएको छ। त्यो मनकामना मन्दिर हो, यहाँबाट सर्लक्क मनकामना बजार हो। त्यो बजार मन्दिर चाहिँ देख्दैन, तर बजार चाहिँ सर्लक्क देख्छ है। यो धान रोपाइ भइरहेछ, यस्तो तल चाहिँ धान रोपाइ छ, दायाँ बायाँ चाहिँ यस्तो राम्रो हरियाली सुन्दर पहाड छ। पहाडको बिचमा यति राम्रो सुन्दर बाटो बनेको छ। यो जस्तो स्वर्ग जस्तो अरू के हुनसक्छ? हाम्रो देश स्वर्गै हो के, स्वर्ग बन्दैछ है। अब ग्यास निस्किँदैछ 50 वर्षलाई। ग्यास निस्केपछि त अनि त अरबी जस्तै ल्यान्ड क्रुजर चढेर हिँड्ने हो नि त नेपालीहरू नि। आयो नि त नेपालीको नि दिन अब त। आहा, खहरे खोला यतासम्म चाहिँ 4 लेनको छ है, उता पनि छ 2 लाइनको। यो खहरे खोला कटेर जब हामी यो आबुखैरेनी गाउँपालिका तनहुँको कार्यालय हो। यो कार्यालयपछि यता अगाडिको बाटो चाहिँ आबुखैरेनी बजार सबै यही दुई लाइनको बाटो छ, पुरानै बाटो छ। यताको अब घरहरूको समस्याहरू होला होइन, अब कति घरहरू भत्काउनु पर्ने होला, अब त्यो मुआब्जाको तजबिज गर्नु पर्यो, जसरी डुम्रेमा गर्यो नि। कति घरहरू त अगाडि छ, ठाउँ ठाउँमा यता दायाँ बायाँ देख्छु म कता कता। अब यहाँभन्दा पनि अहिले बजारमा छ, त्यो पनि म देखाउने छु होइन। यहाँ त खासै यो घर पनि, यो रातो घर पनि अलि नजिक नजिक जस्तो छ होइन। चार लेनको बाटोले छुन्छ, यहाँ पनि चार लेनको बाटो बनायो भने। अब यो त भत्किसकेको छ होइन, यसलाई त मुआब्जा पनि दिनु परेन। हेर्नु त, घर दायाँ पनि छ बायाँ पनि छ, एकदमै नजिक छ, 15 मिटर पनि छोडेर बनाएको छैन। अब यो त सबै मुआब्जा दिएर हटाउनु पर्ने हुन्छ होइन। अब गोर्खा जाने बाटो त झन् नकुरा गरौँ, एकदमै साँग्रो। ल हेर्नु त, यी घरहरू सबै बाटोमै छ, पेटीकै अलिकति पेटी छोडेको छ, बनाएको छ। अब यो घरहरूको मुआब्जाको समस्याले होला होइन, अब आफ्नो घरको मुआब्जा त अब घर धनीले खोजिहाल्छ नि, अब कसरी हुन्छ होइन। कम्प्रोमाइज गरेर यी कामलाई चाहिँ अगाडि बढाउनु पर्छ। हेर्नुहोस् त, ल यो पुल पनि बनाएको छैन, यो काम जिरो छ है काम यहाँ। कोही पुरानो बाटो जे छ, बाटो बनाउनु पर्ने मुगलिनसम्म हो, तर झट्ट हेर्दा त आबुखैरेनीसम्म मात्र हो कि जस्तो देखिन्छ है। यता चाहिँ केही काम भएको छैन, जे छ पहिलेको जस्तो बाटो छ त्यस्तै छ है, नो चेन्ज। अहिले म आबुखैरेनीको ऐना पहरामा आइपुगेँ। अब बर्खा लागेपछि आउनुपर्छ, अझ ठुलो पानी परेपछि आउनुपर्छ। यहाँ एकदमै रमणीय देख्छ, बत्ती झिलिल्ल बलेको छ, निलो बत्तीहरू झिलिल्ल राखेको छ है। यो ऐना पहरा, झरना पनि छ है यहाँ, एकदम राम्रो छ यो। अहिले समय छैन, हामी फेरि अगाडि बढ्दैछौँ। मुगलिनसम्मको बाटोमा कुनै चेन्ज छैन है, यस्तै हो है, कहीँ कतै बनाएको छैन है त। यो जलविद्युतले गर्दा यहाँ चाहिँ चार लाइनको बाटो बनाउन नमिल्ने भयो, त्यसैले जलविद्युतभन्दा अलि यतैबाट चाहिँ यहाँबाट चाहिँ यो पारीबाट चाहिँ दुई लाइनको बाटो पारीबाट बनाउने योजना छ होइन, प्लान छ। अब सरकारको सडक विभागको भनौँ, अब सरकारको भनौँ होइन, यहाँ चाहिँ चार लेनको बाटो चाहिँ यो जलविद्युत पावर स्टेसनले गर्दा यहाँ चाहिँ न यता बढाउनु मिल्छ न उता बढाउनु मिल्छ, ल बढाउन मिल्दैन होइन। दुई लाइन यही नै हुन्छ भने दुई लाइन चाहिँ पारिपट्टिबाट बनाउने प्लान छ। ल हेर्नुहोस् त, यहाँ कहाँ चार लाइन बनाउने, बस दुई लाइनको छ। यसले गर्दा पनि यो काम ढिलो हुन गएको हो। यहाँ दुई लाइनको बाटो, वारी बाटो भने दुई लाइनको बाटो, उता पारी बाटो, पारी गोर्खा जिल्ला हो, यो तनहुँ जिल्ला हो। पारी बाटो दुई दुई लाइन गरेर अनि यो यहाँ एउटा पुल बनाउनु पर्छ होइन, काम ठुलो छ। यहाँ पुल बनाएर मात्रै पारीबाट जान पाए। यहाँ चाहिँ चार लाइनको बाटो यहाँ बनाउनु मिल्दैन जलविद्युतले गर्दा। यसले गर्दा यो काम हुन नगएको कारण यो पनि हो। ठ्याक्कै त्रिशुली नदीको मा फेरि पुल हालेर मुगलिन यताबाट जाँदा र मुगलिन क्रस गर्ने बित्तिकै सिमलको बोट छ त्यहाँ, सिमलको बोट नै होला, रुख नै होला, त्यो रुखनिर निकाल्ने प्लान छ। म त्यहाँ गएपछि देखाउँछु है। रात हुने भयो, पारीको गाउँमा पनि बाटो पुग्ने भयो, पारी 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 लाने हो है, मुगलिनसम्म पारी पारी लान्छ। पुग्यो। यहाँबाट दाहिने बाटो नाराघाट जाने हो, चितवन जाने हो भने यो पनि चितवनै हो होइन, नाराघाट जाने बुटोल जाने बाटो यो भने। अब तपाईँलाई म त्यहाँ पारी पारीबाट निस्किने बाटो देखाउँछु, कहाँ आएर निस्किन्छ त्यो बाटो। निकाल त्यो थुप्रै घर भत्काउनुपर्छ।
पारतिर लाने, तर त्यहाँ जाने बाटो चाहिँ छैन।
ए, एउटा यता र यता बनाउने र यहाँ बनाउने दुईवटा अप्सन छ होइन?
त्यहाँ र मेन चाहिँ त्यही हो, यो दुई चारवटा घर कटेपछि
यो घर कटेपछि उता जुन त्यो पारी पारी आएर यता बनाउने पुल यहाँ बनाउने कि यहाँ बनाउने डिसिजन भएको छैन?
डिसिजन त यहाँ बनाउने भए हो।
ए, भइसक्यो?
बजारको मान्छेले चाहिँ देखाएन कि।
ए,
स्थानीय बासिन्दाहरूले बजार
के भन्छ? व्यवसाय सुक्ने भयो भनेर के भन्छ?
मान्छेहरूलाई अप्ठ्यारो पर्छ भनेर।
के भन्छ? नबनाउने यहाँ भन्छ?
मेन चाहिँ बजारबाटै बनाउने भन्ने कुरा हो।
ए, घर धेरै भत्किन्छ नि त, मुआब्जा दिनु पर्यो।
बनाउँदा राम्रो।
ए, कसले भत्काउनु मान्छ आफ्नो घर? जसको घर छ उसले त मान्दै मान्दैन नि।
चित्त बुझ्दो आयो भने बल्ल हो, अब उनीहरूले घर भत्काउनु दिने।
हो, म उपजाउ जान्छ थुप्रै पैसा, त्यो सरकारले दियो भने त राम्रो नि।
चित्त बुझ्दा होइन, अब यहाँ बनायो भने चाहिँ कसैको टेन्सन चाहिँ हुँदैन।
यहाँ बनायो त्यो टेन्सन भएन, यहाँ अलिक टाढा भयो।
फेरि हामीले बजार पनि त हेर्नु पऱ्यो।
हो नि त, यो त बजार एरिया, यहाँ बनायो त धेरै राम्रो नि।
बजारको व्यवसाय, बजारको अब हरेक मान्छे बाँचेछ होइन, यही व्यापार बिजनेसले बाँचेछ, त्यो पनि हेर्नु पऱ्यो।
ल ल है त।
ल हुन्छ।
आबु खैरेनीको खहरे खोलाको पुलबाट मुगलिनसम्म बाटो नबन्नुको कारण पनि हजुरहरूले यस भ्लगबाट बुझ्नुभयो होला हैन। र भिडियो कस्तो लाग्यो, भिडियोलाई मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला, ताकि म यस्तै यस्तै भ्लग लिएर फेरि तपाईँहरू सामु आउनेछु। अहिलेलाई म बिदाई भएँ। नमस्ते।